गत दिन तमिलनाडुको निलगिरीमा हेलिकप्टर दुर्घटनामा परी ज्यान गुमाएका भारतीय सेनाका प्रमुख जनरल सीडीएस बिपिन रावत लगायत दार्जीलिङ पहाड़का जवान सतपाल राई लगायत अन्य शहीदहरूप्रति आज साँझ मिरिक व्यवसायी संगठनका सदस्यहरूले भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्।
राई, उहाँको पनि हवलदार, उहाँको पनि मृत्यु भयो है। उहाँहरूको आत्माले शान्ति पाओस् भनिकन आज मिरिकवासीको मिरिकको 2 नम्बर वार्ड बजारको सम्पूर्ण बासिन्दाहरू यहाँ भेला भएका छन्। उहाँहरूको आत्मालाई शान्ति पाओस् भनिकन हामी सबैजना उहाँको आत्मालाई शान्ति होस् भनेर प्रार्थना गर्दछौँ। साथै उहाँहरूको जुन चाहिँ जस्तै हाम्रो जनरल बिपिन रावतको लस हाम्रो इन्डियाको लागि नै, भारतको लागि नै ठुलो एउटा दुःखदायक उयो घटना हो। साथै उहाँको ज्यान गुमाउनु चाहिँ हाम्रो लागि एउटा लस हो, ठुलो एउटा घात हो हाम्रो लागि। त्यसले गर्दाखेरि उहाँको अब यो लसलाई हामी पुरा गर्न नसके तापनि उहाँको आत्मालाई शान्ति होस् भनिकन हामी सबैजना प्रार्थना गर्दछौँ। अनि तपाईँहरू सबै विशेष गरी व्यवसाय सङ्गठनका सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक अभिनन्दन। तपाईँहरूको यो जुन चाहिँ राम्रो काम तपाईँहरूले गर्नुभयो यसको लागि सबैलाई धन्यवाद। Thank you.
र अब हामी अर्को कार्यक्रम विशेष उहाँ अब सीडीएस नरवणे साहब, जनरल एमएम नरवणे साहबलाई चाहिँ यो भार सीडीएस जेनरलको भार दिएको छ र उहाँलाई चाहिँ हामी सम्पूर्ण भारतवासी आज हाम्रो तर्फबाट उहाँलाई चाहिँ हामी बधाई दिन्छौँ कि अब उहाँले चाहिँ एकदम हाम्रो देशलाई चाहिँ यो क्षेत्रमा अझ अघि बढाएर चाहिँ लैजाउनु भन्ने उहाँलाई हाम्रो शुभकामना दिन्छौँ। र विशेष अब हाम्रो यस कार्यक्रममा के छ भने अब अर्को एकजना वक्ता हामी राख्छौँ। अब एक एकजना विशेष हाम्रो पारिजात सङ्घबाट हाम्रो सचिव सुश्री प्रमिला सुब्बालाई चाहिँ एक दुई शब्द भन्ने होला भनेर म यहाँ बोलाउँछु।
सम्पूर्ण मेरा व्यवसाय सङ्गठनका सदस्यजनहरूलाई म सर्वप्रथम नमस्कार भन्दै साथै पारिजात सङ्घ साथै मिरिकवासी सबैमा है म मेरो यो सानो वक्तव्यमा राख्न चाहन्छु। र आज जुन चाहिँ यो है रक्षा प्रमुख बिपिन रावत लगायत सतपाल राई साथै उहाँसँग 14 जना जो शहीद हुनुभयो है, र यो भावपूर्ण श्रद्धाञ्जली हामीले मिरिक व्यवसाय सङ्गठन साथै वार्ड नम्बर 2 का सबैले गऱ्यौँ है। यसको लागि चाहिँ हामीले गर्नु चाहिँ पहिला धेरै दिन अघिदेखि सोचेको थियौँ, तर आज चाहिँ किनभने भारतको चाहिँ आज यस्तो दिन हो है, साथै सबैलाई थाहा होला। आजभन्दा अगाडि 1971मा चाहिँ 3 डिसेम्बरदेखि जुन चाहिँ युद्ध भएको थियो र त्यसपछि चाहिँ 16 तारिककै दिन चाहिँ पाकिस्तानी सैनिकहरूले चाहिँ आत्मसमर्पण गरेर आजको दिनलाई चाहिँ विजय दिवस भनेर पनि है भारत सरकारले मनाइन्छ। साथै आज चाहिँ बङ्गलादेशले आजकै दिनमा चाहिँ स्वतन्त्रता पाएको थियो, जसको चाहिँ सर्वप्रथम चाहिँ भारतले दिएको थियो है। र आज चाहिँ गर्व गर्ने कुरो पनि हो, हामीले हुन त हामीले गुमायौँ हामीले है रक्षा प्रमुख।